बोझ बोझबाट मलाई बचाऊ। बोझ बोझले मलाई थिचो। बोझ यो बोझबाट मलाई बचाऊ। बोझ ए दिदी, दिदी, बोझले थिचो, बोझले थिचो दिदी,
के भयो? ए हस्पिटल जानु ढिलो भइसक्यो, के भन्छ के मान्छे के भयो?
बोझले थिचो।
के भयो? अलिकति राम्रो अब
ए हो, यता पसल दबाई।
राम्रो लाग्छ कस्तो लाग्यो? होइन भाइ, ल तिमीलाई त केही पनि छैन त।
यता यता थिच्छ दिदी, पछाडि थिच्छ। आया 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 आया
उही पापको बोझ ल एकपल्ट म ट्राई गर्छु, म ढिलो भइसक्यो है त।
आया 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 आया
ल म सकिनँ, म ढिलो भइसक्यो।
ए दिदी, ए दिदी, निकालिदिनु न, बोझ निकालिदिनु न, बोझ निकालिदिनु न दिदी।
म आफ्नो यो के मान्छे?
बोझ, यो बोझबाट मलाई बचाऊ।
पेटमा पछाडि भाइको पेट पछाडि लागेको।
बोझ, यो बोझबाट मलाई बचाऊ। ए दाइ, दाइ,
के हो भाइ?
बोझले थिचो,
बोझले थिच्छ? के भनेको बोझले?
बोझले थिचो मलाई।
बोझले थिच्छ भाइ? ए भाइ, थाहा तिमीलाई म को भाइ? म त खतरा साइन्टिस्ट हो नि त भाइ। पानीमा हाइड्रोजन र अक्सिजन कसले पत्ता लगायो भाइ? मैले भाइ। ताजमहल इन्डियामा छ भनेर कसले पत्ता लगायो भाइ? मैले हो। अनि म खतरा साइन्टिस्ट हो नि भाइ। म त
ओ हजुर, ठुलो।
यस्तो जामा बोझ त म हटाइदिइहाल्छु नि।
लु दाइ, मेरो बोझ निकालिदिनु।
ए एकैछिन है भाइ,
आया आया आया
त्यो बोझ त म हटाइदिइहाल्छु भाइ। खतरा साइन्टिस्ट पो त म।
आया
ए पाप रहेछ भाइ, ठिकै छ, म हटाइदिन्छु।
आया आया आया
ए एकैछिन है भाइ, साइन्टिस्टको खुट्टा चिप्लेछ है, एकैछिन। होइन भाइ, पख भाइ, म हटाइदिइहाल्छु नि।
ओहो,
भाइ, म त सक्दिनँ यार, सक्दिनँ भाइ म त। ए भाइ छोड, होइन के गरेँ नि भाइले? सक्दिनँ भाइ, म त सक्दिनँ भाइ, म त सक्दिनँ भाइ, सक्दिनँ के भाइ, सक्दिनँ।
बोझ निकाल्नु पर्यो। बोझ, यो बोझबाट मलाई मुक्ति देऊ। बोझ, बोझ। ए दाइ, दाइ, बोझले थिचो।
ए के भयो? बोजूले थिचो? थिचोस् त अनि। कस्तो बोजूले थिचो है?
कोही पाप भन्छन् दाइ, के हो यो थाहा छैन मलाई।
बोको त ठुलै बोकेछ बचियाले। के को बोको बोकिछ है बचिया?
मलाई थाहा छैन दाइ के छ यहाँ।
अनि के गरिदिनु पर्यो मैले?
यो बोझ निकालिदिनु दाइ, मलाई थिचेर मर्न आँटिसकेँ म।
ए निकालिदिनु? भइहाल्छ नि भाइ। म को थाहा छ? यता हेर्न, म बडी बिल्डर हो क्या। 500 होइन लागि के होइन, 500 केजी उचाल्ने मान्छे म। हजार मुक्ति पाउने भएस् भाइ, मुक्ति पाउने भएस्। आजदेखि तेरो पोकादेखि मुक्ति पाउने भएस्। निकालिदिनु होइन त? हल्का म स्ट्रेचिङ गर्छु ल। ए नगर्न, निकालिदिनु होइन?
ल, ए
कहाँबाट निकालिदिनु त? साह्रै अप्ठ्यारो ठाउँमा पलाएको रहेछ त।
यताबाट कसैले निकाल्नु खोजेको छ नि यताबाट।
दुई तिनजनाले कोसिस गरिसके।
मान्छे नै उचालिन्छ कस्तो हो? साह्रो बोलेको रहेछ त हौ। मान्छे माथि आयो पोको निस्किँदैन के हो? खै कहाँबाट हो यो? कस्तो साह्रो कहाँबाट पलाएको रहेछ बचियाको? खै अलिक पुगेन कि अब मान्छेले उचालेकै हुन्छ हौ। मान्छेले उचालेकै हुन्छ। भोलि बस् ल भाइ। अरे यो कहाँबाट पलाएको यो? निस्किँदैन त हौ। बस्नु ल लास्ट भाइ, अब निस्किन्छ है। निस्किनु निस्किनु आँटेको छ। बचियाको सकिने क्या हौ? कहाँबाट पलाएको रहेछ यार, निकाल्ने ठाउँ मात्रै अप्ठ्यारो हौ। भाइ सकिनँ म, भाइ म सकिनँ, भाइ म सकिनँ, म भरे भोलि आउँछु ल भाइ, सकिनँ।
ए ए दाइ, ए दाइ, बोल, यो बोझबाट मलाई बचाऊ, बोल, बचाऊ, यो बोझबाट मलाई बचाऊ,
बोय बोय जस्तै
बोझ,
बोय क्या बोय
आयो,
मेरो आँगनमा आएर
आया, बोझ, बोझ,
के बोय के बोय
आया,
मान्छे हो कि जनावर हो? यसो यसो हल्लिएको हल्लिएको के के हो के हो?
आया, बोझले थिच्यो दाइ,
थिच्यो आफूलाई थिचेको कस्तो मजा आइरहेको।
बोझ दाइ, यो बोझबाट बचाउनु न।
बोझबाट बचाउने
आया, ए दाइ,
बाको पापी रहेछ, पापको बोझ बोकेर हिँड्दो रहेछ।
ए दाइ, ए दाइ, बोझबाट बचाउनु न मलाई,
कसरी बचाएँ मैले बोझबाट?
बोझले थिच्यो मलाई।
ती त कस्तो मजाको कुरा।
त्यसो नभन्नु न दाइ, बचाउनु न,
कसरी बचाउने मैले बोझबाट?
यो बोझ झिकिदिनु न, तपाईँ त ठुलो हुनुहुन्छ त।
ठुलै छु
झिकिदिनु न दाइ बोझ।
खोइ झिक्नु त झिकेँ है, त एउटा शर्तमा म मात्रै काम गर्छु, म नत्र गर्दिनँ।
के छ त दाइ?
यस्तै होइन, अब जिन्दगीमा मेरो जिन्दगी भनेपछि यही हो होइन, यही हो। अब यही किनिदिने भए झिकिदिन्छु।
म किनिदिन्छु दाइ, यही किनिदिन्छु।
किनिदिने हो?
किनिदिने।
कति कति
ए
जमाना गयो भाइ, एकमा काम गर्ने, म त गर्दिनँ।
कति त दाइ, कति कति
म एकमा काम गर्दिनँ, अरूलाई लगाऊ, अरूलाई
कति त भन्नु न, बोझले थिचिसक्यो। कति कति?
तिन तिन कन्फर्म पक्का, 1 2
कन्फर्म कन्फर्म पक्का। 1 2 3 3 3 3। आया
अब होइन, कस्तो मजाको कुरा हुँदैछ आजको दिन त मेरो राशिफल त राम्रै रहेछ।
आया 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 आया
अब तिन बोतल आउँछ भने त होइन, गर्नै पऱ्यो नि।
आया
ल ल
आया आया
ताने ताने
अलिक मिलेर बस नि।
मिलेर बस्नु। आया।
आफ्नै हर खुसी। अलिक यो पुगेन जस्तो, एक लाउँछु है। चुप लागे, एकछिन चुप लाग्यो। अलिक कडा परेछ हिजोको भन्दा। खोइ उता खोइ यता।
ए दाइ कता हुनुहुन्छ?
तेस्रो नम्बरको करङ खुसी जस्तो। म चाहिँ सक्दिनँ, तिम्रो भारी तिमी आफै सम्हाल।
ए दाइ, ए दाइ, ओ जडिया दाइ, जडिया दाइ, बोझ, यो बोझबाट मलाई मुक्ति देऊ।
हुँदैन, हुँदैन।
बोझ, बोझले थिच्छ। बोझ। ए दाइ,
अरे के भयो भाइ?
बोझले थिच्यो।
बोझले? अरे भाइ ल ल उठा, बिस्तारै उठा उठा है। ल यहाँ बस्ने। हेर भाइ, यो बोझ भन्ने कुरो चाहिँ तिम्रो पापको बोझ छ। हेर, त्यसकारण तिमीले यो पापबाट मुक्त हुनका निम्ति चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। येशू ख्रीष्टमा,
को हो त्यो येशू दाइ?
येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ संसारको मुक्तिदाता हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो पापको निम्ति उहाँ कलवरी क्रुसमा मर्नुभयो अनि तेस्रो दिनमा उहाँ जीवित उठ्नुभएको छ। अनि उहाँले भन्नुभएको छ, जसले उहाँमाथि विश्वास गर्छ उसको सबै पापहरू चाहिँ उसको क्षमा हुन्छ अनि हामी सबै पापको बन्धनहरूबाट हामी छुटकारा पाउँछौँ। त्यसकारण हेर भाइ, यो पापको बोझ हामी आफै हटाउन सक्दैनौँ।
दाइ म विश्वास गर्छु, म विश्वास गर्छु, मेरो बोझ हट्छ भने म जे पनि गर्छु।
ल भाइ, हेर भाइ, येशू ख्रीष्टले भन्नुभएको छ, हे सबै बोझले थाकेका र लादिएका हो, म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु। त्यसकारण जब हामी विश्वास गर्छौँ, यो संसारबाट, संसारका कुनै पनि कुराले यो पापको बन्धनबाट हामीलाई छुटकारा दिन सक्दैन। अनि यो संसारका सारा सम्पत्तिहरू हामी सारा सम्पत्तिहरूले पनि यो पापको बोझबाट हामीलाई छुटकारा गराउन सक्दैन। मात्र येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ। हामी उहाँले हाम्रो व्यक्तिगत जीवनमा यदि हामी मेरो मुक्तिदाता हो भनेर स्वीकार गर्छौँ भने हेर भाइ, तिम्रो पाप क्षमा हुन्छ अनि यो सबै पापको बन्धनहरूबाट तिमीले छुटकारा पाउँछौ। के उहाँमा तपाईँ विश्वास गर्न चाहनुहुन्छ?
म विश्वास गर्छु दाइ, मेरो बोझ हट्छ भने म जे पनि गर्छु दाइ।
हेर भाइ, यदि तिमी विश्वास साँच्चै गर्छौ भने तिमी पापबाट छुटकारा पाउँछौ, सबै तिम्रो पापहरू क्षमा हुन्छ अनि तिमी चाहिँ अनन्त जीवन पाउँछौ। विश्वास गर्ने हो?
म विश्वास गर्छु।
त्यसो भए हामी ग्रहण गर्नेछौँ। म जसो भन्छु मेरो पछि पछि पछ्याउनु है। ल घुँडा टेक्नु भाइ,
बुढा आया आया दाइ, मलाई बचाउन कतिजना आए, मलाई बचाउन नर्स पनि आयो, सकेन भागेर गयो, साइन्टिस्ट पनि आयो, त्यो पनि भागेर गयो।
घुँडा टेक्ने।
दाइ मलाई बचाउन त्यो जडिया पनि आएको थियो, ठुलो ठुलो कुरा गर्थे, सकेन। अर्को बडी बिल्डर पनि आएको थियो, संसारका धेरै विद्वान मान्छेहरू पनि आए, तर सकेन दाइ।
हेर भाइ, यो संसारको कुनै पनि कुराले यो पापको बन्धनबाट हामीलाई छुटकारा गराउन सक्दैन। यो नर्सले हामीलाई यो छुटकारा दिन सक्दैन अनि हामीलाई कुनै पनि औषधिहरूले यो पापको औषधिहरू हामी पाउन सक्दैनौँ। येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यो बडी बिल्डरहरूले पनि छुटकारा गराउन नसक्ने कुरा उहाँले गर्न सक्नुहुन्छ। त्यसकारण हामी उहाँमा विश्वास गरौँ। तिमीले भनिसकेका छौ, म विश्वास गर्छु। आउनुहोस्, यो समय चाहिँ म जे भन्छु त्यो भन्ने है। आँखा चिम गर। प्रभु, यो समय म तपाईँको शरणमा आउँदछु।
प्रभु, यो समय म तपाईँको चरणमा आउँदछु।
अनि म तपाईमा विश्वास गर्दछु,
म विश्वास गर्दछु म तपाईँमा,
तपाईँ येशू ख्रीष्ट
तपाईँ येशू ख्रीष्ट
परमेश्वरको एक्लै पुत्र
परमेश्वरको एक्लै पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, जो मेरो पापको निम्ति
येशू ख्रीष्ट हुनुहुन्छ, जो मेरो पापको निम्ति तपाईँ यो कलवरी क्रुसमा मर्नुभयो, सबै मेरो पाप र अधर्महरूलाई लिनुभयो
तपाईँ त्यो कलवरी क्रुसमा मर्नुभयो, सबै मेरो पाप र अधर्महरूलाई लिनुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा मरेकाहरूबाट जीवित उठ्नुभयो।
अनि गाडिनुभयो, अनि तेस्रो दिनमा मरेकाहरूबाट जीवित उठ्नुभयो। प्रभु, म विश्वास गर्दछु तपाईँ यो संसारका उद्धारकर्ता हुनुहुन्छ अनि तपाईँमा सबै पाप र अधर्महरूको क्षमा छ।
प्रभु, म विश्वास गर्दछु तपाईँ यो संसारका उद्धारकर्ता हुनुहुन्छ, अनि तपाईँमा अनि सबै पाप र अधर्महरूको क्षमा छ।
प्रभु, मेरो पाप र अधर्महरूलाई
प्रभु, मेरो पाप र अधर्महरूलाई म स्वीकार गर्दछु अनि
म स्वीकार गर्दछु अनि यो पापहरूलाई
यो पापहरूलाई तपाईँ प्रभुको हातमा राख्दछु अनि मलाई
तपाईँ प्रभुको हातमा राख्दछु अनि मलाई यो पापको बन्धनहरूबाट,
यो पापको बन्धनहरूबाट,
यो सारा संसारका कुराहरूबाट
यो सारा संसारका कुराहरूबाट अलग गरेर तपाईँको छोरा तुल्याउनुहोस्।
अलग गरेर तपाईँको छोरा तुल्याउनुहोस्। धन्यवाद छ।
धन्यवाद छ।
सबै कुरा तपाईँ प्रभुको हातमा राख्छौँ
सबै कुरा तपाईँ प्रभुको हातमा राख्छौँ र बाँकी शरीर, आत्मा र प्राण तपाईँ प्रभुको हातमा, येशू ख्रीष्टको नाममा, आमेन।
र बाँकी शरीर, आत्मा र प्राण तपाईँ प्रभुको हातमा, येशू ख्रीष्टको नाममा, आमेन। धन्यवाद भाइ। हेर,
दाइ, बोझ त झरो। दाइ, बोझ झरो, बोझ झरो।
मैले झारेको होइन, येशू ख्रीष्टमा त्यो पापको बन्धनहरू चाहिँ छुटकारा गराउने शक्ति छ भने हामी अब सङ्गति जानुपर्छ है।
हामीलाई धेरै राम्रो ड्रामा देखाएर जानुभयो हाम्रो भाइहरू।
नववर्ष 2078 सालको बडा दशैंको सम्झनामा मेरो मोबाइललाई आशीर्वाद धन्यवाद छ। तिमीले यो दुनियाँ संसारमा अचम्मै गर्यौ, कसैको घर बनाइदेऊ त कसैको घर बिगार्यौ, 50 र 16को लभ पार्यौ, कसैलाई छुट्यायौ, पागल बनायौ, कसैलाई लौका जस्तो रुखमा फलायौ, कतिको पैसा बिगार्यौ, केटाकेटीको भविष्य तिम्रो जालमा पार्यौ, पढाइ बिगार्यौ। तिमी मोबाइल कति शक्तिशाली, 50 वर्षलाई 16 वर्ष बनायौ, नानीहरूलाई तिमी बिना बाँच्न नसक्ने बानी बनायौ। मोबाइल तिमीलाई धन्यवाद, तिम्रो आयु कहिल्यै नसकियोस्। तिमीलाई 2078 सालको बडा दशैंको शुभकामना यही टक्राउन चाहन्छु मोबाइल, तिमीलाई धन्यवाद।